हामी हिन्दूहरूकै मन्दिरमाथि आक्रमण हुनु, त्यस पश्चात हामी हिन्दूहरूमाथि नै पुलिसले दमन गर्नु, गोली हान्नु र उल्टै तपाईँको हामीसित वार्ता गर्दाखेरि पेलेर वार्ता गर्ने काम भइराखेको छ। हाम्रो हिजोको कार्यक्रम स्थगन छैन, निरन्तरता छ र त्यो हाम्रो यो दमनलाई चाहिने कार्यक्रमलाई दमन गर्नको लागि हेर्नुहोस् प्रहरीको टिम फेरि आइसकेको छ। हामी शान्तिपूर्ण तरिकाले बजार बन्द गराउन जाँदाखेरि हामीमाथि लाठीचार्ज गर्ने काम भइराखेको छ, हामीलाई अरेस्ट गर्ने काम भइराखेको छ। यो कार्य तत्काल बन्द गरियोस्।
दर्शकवृन्द, यसरी हिन्दू अगुवा युवाहरूलाई अहिले प्रहरीले गिरफ्तार गरिसकेको छ र आज पनि उहाँहरू आन्दोलन हुनुहुन्थ्यो। यसरी देख्न सक्छौँ, उहाँहरूले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि जिल्लाको प्रहरी टोलीले उहाँहरूलाई गिरफ्तार गरेर लैरहेको छ। हामीले यसरी भिडियोमा देखाइरहेका छौँ। जसरी प्रहरीको गोली लागेर एकजना युवा गम्भीर घाइते छन् भने चारजनाको उपचार भइरहेछ, गोली लागेको छ। त्यसको विरुद्धमा प्रदर्शन गरिरहँदाखेरि उल्टै स्थानीय प्रशासनले यी युवाहरूलाई लगेर धरपकड गरेर आफ्नो नियन्त्रणमा लिएको छ र यसरी देख्न सक्छौँ, यसरी धरपकड गरेर नियन्त्रणमा लगेको छ।